नमस्कार अनि हार्दिक स्वागत छ नमस्ते नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा। आज म तपाईहरूलाई कम्प्युटर ल्यापटपलाई सर्टकट कीको माध्यमबाट कसरी सटडाउन अथवा रिस्टार्ट गर्न सकिन्छ भन्ने विषयमा छोटो जानकारी दिनको लागि भिडियो बनाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। कम्प्युटर ल्यापटपहरूलाई सटडाउन अथवा रिस्टार्ट गर्ने सर्टकट कीहरू धेरै प्रकारका हुने गर्छन्। तीमध्येमा केही सर्टकट कीहरू आज म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। कृपया भिडियो पुरा हेर्नुहोला।
सामान्यतया प्रयोग हुने भनेको विन्डोज बटन, यो सबैलाई थाहा भएकै कुरो हो। यदि थाहा छैन भने पनि तपाईले यहाँ कम्प्युटरको स्टार्ट बटनमा रहेको यो विन्डोज बटनमा क्लिक गरेर यो पावर बटनमा क्लिक गर्नुभयो भने तपाईलाई यहाँ यसरी अप्सनहरू खुल्नेछन्। यदि तपाई कम्प्युटरलाई स्लिप मोडमा लिन चाहनुहुन्छ भने यो स्लिपमा क्लिक गर्नुहोस्। यदि कम्प्युटरलाई सटडाउन गर्न चाहनुहुन्छ भने यो सटडाउन बटनमा क्लिक गर्नुहोस्। यदि कम्प्युटरलाई रिस्टार्ट गर्न चाहनुहुन्छ भने यो रिस्टार्ट बटनमा क्लिक गर्नुहोस्। यो रहेको छ पहिलो तरिका। र अर्को तरिका के रहेको छ भने कम्प्युटरलाई सटडाउन अथवा रिस्टार्ट गर्नको लागि यही तरिकालाई पनि तपाईले सर्टकट कीको माध्यमबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले अब विन्डोजसँग एक्स बटन थिच्नुहोस् र तपाईले यू थिच्नुहोस्। यू थिचेपछि तपाईले यहाँ यस्तो खालको एउटा इन्टरफेस देख्नुहुनेछ। तपाईले कम्प्युटरलाई साइन आउट गर्नु परेमा यो साइन आउटमा क्लिक गर्नुहोस्। स्लिप मोडमा जानको लागि स्लिपमा क्लिक गर्नुहोस् र कम्प्युटरलाई सटडाउन गर्नको लागि यो सटडाउन बटनमा क्लिक गर्नुहोस् र रिस्टार्ट गर्नु परेमा तपाईले यो रिस्टार्ट बटनमा क्लिक गर्नुहोस्। यदि कम्प्युटरलाई सिधै सटडाउन गर्न चाहनुहुन्छ भने तपाईले विन्डोज बटनसँग एक्स थिच्नुहोस् र डबल you थिच्नुभयो भने तपाईले डाइरेक्टै सटडाउन गर्न सक्नुहुनेछ। अब तपाईले सटडाउन गर्नको लागि यहाँ क्लिक गर्नुहोस् अथवा you button थिच्नुभयो भने तपाईको कम्प्युटर सटडाउन हुनेछ। र अर्को तरिका रहेको छ, तपाईले अल्टसँग F4 button थिच्नुभयो भने पनि तपाईले कम्प्युटर सटडाउन अथवा रिस्टार्ट गर्न सक्नुहुनेछ। यहाँ यस्तो अप्सन खुल्नेछ। तपाईले सटडाउन गर्नको लागि यो बटनमा क्लिक गरेर यहाँ ओके गरे पनि हुन्छ, इन्टर थिच्दा पनि हुन्छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। भिडियो हेर्नुहुने तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नछुटाउनुहोला।